सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारवाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। यो कार्यक्रम संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण र प्रसारण गर्दै आएको छ। संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन मंगलबार रातिदेखि अन्त्य भएका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशन र राष्ट्रिय सभाको 17औं अधिवेशनमा विभिन्न विधेयक, अध्यादेश, सार्वजनिक महत्त्वका विषयहरू, वार्षिक प्रतिवेदन लगायत प्रस्तुत गरिए। यद्यपि मुख्यतः कानुन निर्माणमा केन्द्रित हुनुपर्ने अधिवेशनको प्रभावकारिता, पारित विधेयकहरूको गुणस्तर, कार्यान्वयन पक्ष तथा संसदीय छलफलको प्रभावकारितामाथि भने संसदमै प्रश्न उठेका छन्। हेरौँ यो रिपोर्ट।
समय उपयोगका हिसाबले 61 दिन चलेको हिउँदे अधिवेशनमा प्रतिनिधि सभा 25 र राष्ट्रिय सभा जम्मा 20 दिन मात्र सञ्चालन भयो। प्रतिनिधि सभाको 25 दिन बसेको बैठकमा 118 घण्टा 21 मिनेट र राष्ट्रिय सभाको 20 दिन बसेको बैठकमा 42 घण्टा 27 मिनेट समय खर्च भएको देखिन्छ। यसरी संसदीय काम कारबाहीमा निकै कम समय बित्नुले आफैमा संसदीय कामकाजको उत्पादकत्वप्रति प्रश्न उब्जाएको छ। अर्कोतर्फ तोकिएको समयमा भन्दा ढिलो गरी मात्र बैठक बस्ने प्रवृत्ति र प्रतिपक्षको अवरोधका कारण संसदका काम प्रभावित भए। संसदको महत्त्वपूर्ण समय सीमित बैठकहरूमा खर्च हुनुले नीति निर्माणको आवश्यकतालाई नजरअन्दाज गरिएको रूपमा बुझ्न कठिन छैन। त्यस्तै संसद बैठकमा मन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने व्यवस्था रहे पनि मन्त्री अनुपस्थित भएकै कारण समेत बैठक स्थगनको स्थिति यो अधिवेशनमा सिर्जना भयो। संसदको मुख्य काम कानुन निर्माण हो, तर अध्यादेशबाट ल्याइएका र 60 दिनभित्र पारित गर्नै पर्ने संवैधानिक बाध्यात्मक व्यवस्था बाहेकका अरू महत्त्वपूर्ण विधेयकहरू प्राथमिकतामा पर्न सकेनन्। प्रतिस्थापन विधेयक बाहेक थप 5वटा विधेयकहरू पारित भए। अधिकांश विधेयकहरू केवल दर्ता भएका छन् भने केही समितिमा विचाराधीन रहेका छन्। त्यस्तै विधायन प्रक्रियाबारे दुवै पक्षका सांसदहरूबाट प्रश्न उठे। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 संसदमा दर्ता भएर अर्थ समितिमा विचाराधीन रहेको अवस्थामै अध्यादेशबाट यो कानुन संशोधन गरियो। समितिमा छलफलका क्रममा रहेको विधेयकलाई अध्यादेश मार्फत ल्याइनुले विधायकी प्रक्रिया मिचिएको भनेर आलोचना पनि भयो। प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भए पनि यसलाई प्रभावकारी बनाउनेतर्फ धेरै ध्यान दिइएन। प्रधानमन्त्री तथा मन्त्रीहरूले सदनमा बोलेका कुराहरू सरकारलाई जवाफदेही र उत्तरदायी बनाउने भन्दा पनि केवल औपचारिकता निभाउने जस्तो मात्रै देखिए। संसदमा उठेका सार्वजनिक महत्त्वका विषयहरूमाथि सरकारले बेवास्ता गरेको भनेर सांसदबाटै सदनमा पटक पटक गुनासोहरू आए। जाजरकोट भूकम्प तथा गत असोजको बाढी पहिरो पछिको पुनर्निर्माण, राहत तथा पुनर्स्थापना लगायत कार्यमा ढिलाइ, जङ्गली जनावरको आतङ्क, ग्रामीण स्वास्थ्य सेवा तथा विपन्न नागरिकका लागि निशुल्क उपचार, डिजिटल कारोबारमा कर लगायत विषयहरू संसदमा उठे पनि सरकारले यी विषयहरूमा सन्तोषजनक जवाफ संसदमा दिन सकेन। यस्ता जनजीविकासँग जोडिएका विषयमा के कस्ता नीति निर्माण भए र कार्ययोजना बनाइए भनेर ठोस उत्तर सरकारबाट नआएको गुनासो सांसदहरूले सदनभित्रै पोखे। यो अधिवेशनमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका प्रतिवेदन संसदमा प्रस्तुत भए। ती प्रतिवेदनहरू संसदमा पेश गरिए पनि गहिरो छलफल गरिएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बर्खास्तीदेखि पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी कानुनी आवश्यकता जस्ता विषय भने पेचिलो रूपमा उठाइए। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन अझै बन्न नसक्नु र ती विषयमा राजनीतिक दलहरूबीच पर्याप्त छलफल तथा सहकार्य समेत नहुँदा संविधान कार्यान्वयनकै सवालमा प्रश्न पनि उठाइयो।
समग्रमा यस अधिवेशनले नीति निर्माण, कानुनी सुधार र विकासका विषयमा केही छलफल गरे पनि त्यसको प्रभावकारिता र कार्यान्वयनमुखी दृष्टिकोणमा कमजोरी देखियो। संसदमा प्रस्तुत धेरै विधेयकहरू प्रक्रियागत रूपमा अड्किएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको जवाफ औपचारिक देखिन्छ र संसदको समयको उपयोगितामा सुधार गर्न आवश्यक छ। नीतिगत स्थिरता, निर्णय क्षमतामा सुधार र संसदीय कार्यक्षमताको पुनरावलोकन गर्न जरुरी देखिएको छ।
विधेयक अधिवेशनका रूपमा लिइने यो हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट 11, राष्ट्रिय सभासहित दुवै सदनबाट 10वटा विधेयक पारित भएका छन्। दुवै सदनबाट पारित 10 विधेयकमध्ये 9वटा राष्ट्रपतिबाट प्रमाणीकरण भई कानून बनेका छन्। यो अधिवेशनले 13वटा विधेयकलाई भने अलपत्रै अवस्थामा छोडेको छ। हेरौँ यो रिपोर्ट। संघीयता कार्यान्वयन र प्रत्यक्ष जनसरोकारसँग जोडिएका महत्त्वपूर्ण विधेयक पनि यो अधिवेशनबाट पारित हुन सकेनन्। अधिवेशन सुरु हुनुभन्दा केही पहिले सरकारले ल्याएका 6 अध्यादेशमध्ये 5वटालाई सरकारले कानूनमा परिणत गर्यो। सत्ता गठबन्धनमा रहेका जसपा नेपालको असहमतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेश भने निष्क्रिय भएको छ। अधिवेशनको प्रारम्भमा प्रतिनिधि सभामा पेश भएका सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, निजीकरण पहिलो संशोधन विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 ऐनहरू संशोधन गर्न ल्याइएका विधेयकहरू पारित भएर कानून बनेका छन्। ती अध्यादेश प्रतिस्थापन बाहेक सरकारले नियमित प्रक्रियाबाट ल्याएका 4वटा विधेयक पनि पारित भएर कानून बनेका छन्, जसमा सुरक्षित कारोबार, विद्युतीय व्यापार, विधायन सम्बन्धी व्यवस्था र भ्रष्टाचार निवारण विधेयक हुन्। दुवै सदनबाट पारित भए पनि बैंकिङ कसुर तथा सजाय विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। सभामुख देवराज घिमिरेले प्राथमिकतामा रहेका केही काम पूरा गर्न नसके पनि कानून निर्माणका आधारमा हिउँदे अधिवेशन सफल भएको बताउनुभयो।
यो अधिवेशन तुलनात्मक ढङ्गबाट राम्रो भयो भन्ने मलाई लाग्छ। राम्राको पछाडि दुईटा कुराहरू छन्, तिनवटा चारवटा पनि छन्, तर पनि मुख्य गरी दुईटा कुराहरू छन्। एउटा यो ठ्याक्कै अब 2 महिना र 1 दिनको अवधिमा जति कामहरू भए त्यो तुलनात्मक ढङ्गमा छोटो अवधिमा अलि बढी कामहरू भए अरूको तुलनामा, त्यस हिसाबले। दोस्रो चाहिँ यसपालि अलिक राम्रो किन भयो भने जनताका सामूहिक विषयहरूलाई अघिपछि मान्यजीहरूले उठाउने भन्दा अतिरिक्त के भने ध्यान आकर्षण प्रस्तावहरू, सार्वजनिक महत्त्वका प्रस्तावहरू माथि अलिक व्यापक बहस छलफलहरू भयो र मन्त्रीले त्यसप्रतिको प्रतिबद्धता जाहेर गर्नुभयो। यसको अतिरिक्त अन्य विषयहरू पनि जति छलफलहरू भएका छन् यो ध्यान आकर्षण प्रस्ताव र सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत तिनीहरू सामूहिक र महत्त्व राख्ने खालका छन्। त्यसले सरकारलाई निर्देशित गरेको छ आगामी दिनमा काम गर्नको लागि कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई सचेत बनाएको छ। यी लगायतको अलिक जीवन्त बहस छलफलहरू भयो र छोटो अवधिमा अब पार्लियामेन्टको मुख्य काम भनेको विधेयकहरू पारित गरेर कानुन निर्माण गर्ने कुराहरू, कानुन निर्माण गर्ने कुरामा पनि हाम्रो लक्ष्य त अलिक बढी गर्ने गरेको प्रयत्नहरू थियो, तर त्यो प्रयत्नहरू परिस्थितिवश पनि जान सकेन। बिचमा 5 दिन अवरोध हुन पुग्यो। त्यो 5 दिनको कारणले पनि 5वटा जति विधेयक पारित भएर प्रमाणीकरण भएर आउन सक्थे, त्यसमा समस्या भयो, नभए राम्रै गरी गयो।
चालु अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएका 4वटा विधेयकमध्ये 2वटा प्रतिनिधि सभामा आई छलफलका लागि समितिमा पठाइएको छ भने बाँकी 2वटा राष्ट्रिय सभामै छलफलका क्रममा रहेका छन्। राष्ट्रिय सभामा विशेष समय, आकस्मिक समय र प्रश्नोत्तर सहितको बैठक निकै उपलब्धिमूलक भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाइ छ।
हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन पनि हो भनेर कानुन निर्माण गर्ने अधिवेशनको रूपमा नि बुझिन्छ। विगतका केही अधिवेशन छोडेर यो अधिवेशनमा सापेक्षित रूपमा चाहिँ विधेयकहरू अलि बढी केन्द्रित, विधेयकमा केन्द्रित भएर छलफल भएर अगाडि बढेको अनुभूति भएको छ। जसमा अब 5वटा त प्रतिस्थापन विधेयकै भइहाले हैन। त्यस्तै अब केही अरू 4वटा विधेयक हामीले चाहिँ आफैले प्रमाणीकरण गरेर पठायौँ यहीँ भएका। अनि 3वटा विधेयक हामीले प्रतिनिधि सभामा चाहिँ सन्देशसहित पठायौँ। 2टा हाम्रा विधान समितिमा छलफलकै क्रममा छन्, एउटा दर्ता भएर बसेको छ, पेस भएर भनौँ सभामा पेस भएर बसेको छ। यसरी हेर्दा एज ए होलबाट हेर्दाखेरि अहिलेको यो अधिवेशन त्यो आँखाबाट हेर्दा पनि सफल भयो भन्ने लाग्छ मलाई।
संघीय संसदका लागि संघीय निजामती, विद्यालय शिक्षा र नेपाल प्रहरी विधेयक प्राथमिकताका विषय हुन्, तर यी तीनैवटा विधेयकहरू पारित हुन सकेनन्। संघीय संसदका पछिल्ला 4 अधिवेशनले जम्मा 11वटा विधेयक पारित गरेको थियो। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सहभागी सांसदहरूलाई हामीले संघीय संसदको यो अधिवेशन कति उपलब्धिमूलक रह्यो भनेर सोधेका छौँ। केही सांसदले कानुन निर्माणसँगै सरकारलाई जवाफदेही बनाउने मामिलामा अधिवेशन सफल रहेको बताउनु भएको छ भने केहीले कानुन निर्माण सुस्त र जवाफदेहिता कमजोर भएको टिप्पणी गर्नुभएको छ। प्रस्तुत छ हिउँदे अधिवेशनबारे सांसदकै समीक्षा।
सुशासनका लागि धेरै बुँदाहरू पास भए। त्यो भोलि कार्यान्वयनमा आउँदाखेरि राज्यमा सुशासन हुन्छ भन्ने कुरामा विश्वास लिएको छु मैले। धेरैवटा ऐनहरू पनि पास भए, जुन चाहिँ हामीले अपेक्षा पनि गरेका थिएनौँ। यति धेरै ऐनहरू आउलान्, यति धेरै ऐनहरू पास होलान् भन्ने चाहिँ अपेक्षा पनि गरिएको थिएन अगाडि अगाडिको अधिवेशन हेर्दाखेरि। तर यो अधिवेशन चाहिँ उपलब्धिमूलक भएको ठानेको छु मैले। म त 100% उपस्थित भएँ यो अधिवेशनमा भरि। त्यो हुँदाखेरि जुन कार्यसूचीमा आए, कार्यसूचीमा आएका कुराहरू चाहिँ राति 10 बजेसम्म पनि बसेर सांसदहरूले पास गर्ने कुरा गर्नुभयो। विधेयकहरू पास भए र अध्यादेशहरू प्रतिस्थापन विधेयक आएर पनि पास भए। त्यो चाहिँ उपलब्धिमूलक हो भन्ने ठानेको छु मैले।
विधेयकको अधिवेशन भनेको चाहिँ संसदमा घनीभूत छलफल, घनीभूत रूपमा चाहिँ छलफल बहस हुनुपर्थ्यो, तर सरकार त्योतिर ध्यान दिएनन्। यसको अर्थ के भयो भने सरकार संसद अधिवेशन 3 दिनपछि बोलाउँदै थियो, तर पहिले नै अध्यादेश ल्याइदिए भन्दा अध्यादेश स्वीकृति बाहेक त्यो पनि असफल, किनभने 6वटा अध्यादेश ल्याए, 6वटा अध्यादेश ल्याउँदाखेरि चाहिँ तपाईँलाई 5वटा मात्रै तपाईँलाई चाहिँ पेस गरे भन्दा एउटा चाहिँ निष्क्रिय रूपमा पास पनि गर्न सकेनन् भन्दा संसद भनेको चाहिँ सार्वभौम संसद भनेको चाहिँ नीति निर्माणको थलो, नीति निर्माणको थलो भइसकेपछि विधेयक अधिवेशनमा चाहिँ विधेयकहरूमाथि छलफल भन्दा महत्त्वपूर्ण विधेयकहरू ल्याउन सकेनन्।
असाध्यै उपलब्धिमूलक र हामीले जुन ढङ्गले चाहिँ हाम्रा सफलता हामी खोज्छौँ, हाम्रा विधेयकहरू चाहिँ धेरैभन्दा धेरै बनायौँ भने हामी सफल भयौँ भन्ने जुन एउटा विधायिकाहरूको चाहिँ जिम्मेवारी हो, त्यो हिसाबले चाहिँ यो पटकको यो अधिवेशन पाँचौँ अधिवेशन चाहिँ हामी विधेयक अधिवेशन पनि हो। त्यसकारणले हामी चाहिँ सफल भयौँ भन्ने लागेको छ।
होइन, यो राम्रो उपलब्धि हो। पहिला चाहिँ 4वटा अधिवेशनबाट 11वटा मात्र चाहिँ ऐन पास भएको थियो भने यसपालि चाहिँ हामी 13वटा चाहिँ पास गऱ्यौँ। त्यसो हेर्दाखेरि नै उपलब्धि चाहिँ भएकै हो।
यसलाई हिउँदे अधिवेशन भन्ने गरिन्छ, विधेयकहरूको निम्ति छलफल गरिन्छ। यो उपलब्धिमूलक रह्यो, किनभने यसमा प्रस्तुत भएका, सरकारद्वारा प्रस्तुत भएका धेरै विधेयकहरू पास पनि भएका छन्। विगत दिनमा जस्तो लामो छलफल गर्ने अनि विधेयक पास नभएको बाहिर गुनासो आउने जुन थियो त्यो अब अन्त्य भयो।
33-34 वर्षको नेपालको संसदीय अभ्यास इतिहासहरू हेर्दाखेरि सदन नीति बनाउने सन्दर्भमा, कानुन बनाउने सन्दर्भमा भन्दा बाहेक गरी प्रयोग हुन्छ। प्रतिपक्ष र सत्तापक्ष, प्रतिपक्षमा रहँदा एउटा आवाज निक्लिन्छ, प्रतिपक्षमा रहँदा अर्को आवाज निक्लिन्छ। राजनीतिक आरोप प्रत्यारोपको थलोको रूपमा बनिराखेको छ र यो यसपल्टको अधिवेशनमा पनि यही नै शैली, यही नै संस्कार र यही चरित्र देखियो। सदन नखुल्न केही समय बाँकी हुँदा अध्यादेशहरू ल्याइयो, सरकारको छायामा पर्यो।
र पुरानै चरित्र र पुरानै स्वभाव यसपल्टको अधिवेशनले नै बोक्यो।
समग्रमा भन्दा यो अधिवेशन ठिकै रह्यो, उपलब्धिमूलकै लाग्यो भन्ने मेरो बुझाइ छ।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउनुको कारणबारे प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीको रटान र जवाफ नदिने प्रधानमन्त्रीको अडानले अधिवेशनको अन्त्यतिर संसद 4 दिन अवरुद्ध भयो। त्यसपछि फेरि चैत 15 गतेको तीनकुनेको घटनाको विषयले पनि संसदमा प्रवेश पायो। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 18 गते संसदमा सम्बोधन गरेसँगै संसदका बैठकहरू नियमित भए। सरकारको निर्णयलाई लिएर सदन अवरोध गरिरहेका विपक्षीहरूलाई प्रधानमन्त्रीले संसद कर्मचारीको गुण दोषको टिप्पणी गर्ने स्थल नभएको जवाफ दिनुभयो। तीनकुने घटनाबारे संसदलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौता उल्लङ्घन गरेको भन्दै सो घटनाको जिम्मेवारी पूर्व राजा शाह नै भएको बताउनु भएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुने घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनु भएको छ। तीनकुने घटनाको पृष्ठभूमिका रूपमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्न आवश्यक रहेको भन्दै प्रधानमन्त्रीले पूर्व राजा ज्ञानेन्द्रको फागुन 7 गतेको अभिव्यक्ति स्मरण गर्नुभयो। पूर्व राजा शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गरे लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु भएको प्रधानमन्त्री ओलीको भनाइ छ। संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले गत फागुन 7 को वक्तव्य स्मरण गर्दै चैत्र 15 को तीनकुने घटनालाई जोड्नु भएको हो। चैत्र 15 गते पूर्व राजाका समर्थकहरूले तीनकुनेमा प्रदर्शन गरेका थिए, जुन हिंसात्मक थियो। ती घटनामा संलग्नहरू जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता प्रधानमन्त्री ओलीको छ। संसद मार्फत प्रधानमन्त्री ओलीले तीनकुने घटनाका दोषी कसैले पनि उन्मुक्ति नपाउने बताउँदै यसमा तत्कालीन राजा शाहले पनि उन्मुक्ति नपाउने स्पष्ट पार्नुभयो।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
पूर्व राजा शाहले संविधान सभाको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गरेको पछिल्ला घटनाक्रमले स्पष्ट पारेको प्रधानमन्त्री ओलीको भनाइ छ। 2065 जेठ 15 गते पहिलो संविधान सभाले 240 वर्षे लामो शाहवंशीय राजतन्त्रको अन्त्य गरेको थियो। जननिर्वाचित संविधान सभाले राजतन्त्र अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेको थियो। त्यसबेला पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राष्ट्र प्रमुखको हैसियतमा रहन सक्ने गरी दिएको सुविधा ख्याल गर्न प्रधानमन्त्री ओलीको आग्रह छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत प्रधानमन्त्री ओलीले संविधान पालना गर्न सुझाव दिनुभयो। संसद संविधानको विरोध गर्ने थलो होइन भन्ने ख्याल गर्न पनि उहाँले आग्रह गर्नुभयो।
यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ। हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने सरकारको निर्णयलाई लिएर सदन अवरोध गरिरहेका प्रतिपक्ष दलहरूलाई प्रधानमन्त्री ओलीले संसदमा महत्त्वपूर्ण कानूनहरू पारित गर्नै पर्ने अवस्थामा कुनै एक कर्मचारीको विषयलाई मात्र लिएर संसद अवरुद्ध गर्न नहुने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनमा छुट्टा छुट्टै सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओलीले कर्मचारीलाई हटाउने वा राख्ने विषय उसको गुण र दोषका आधारमा निर्धारण हुने र त्यसको अधिकार विभागीय मन्त्रीलाई हुने बताउनुभयो।
कर्मचारीको नियुक्ति, सरुवा वा कारबाही वा नसिहत वा प्रमोसन वा सम्मान पुरस्कार यी विषयहरूमा संसदले हात हाल्न थाल्यो भने संसदका काम कारबाही चाहिँ छुट्छन्, जस्तो अहिले छुटिराखेको छ। यस्तो नहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विद्यमान शासन व्यवस्थाको रक्षाका लागि सिंगो सदन एक हुनुपर्ने आवश्यकता रहेकोमा पनि जोड दिनुभयो।
गृहमन्त्री रमेश लेखकले पनि अराजकता मार्फत संविधान र व्यवस्थाप्रति वितृष्णा फैलाउने उद्देश्यका साथ पूर्व राजाका समर्थकहरूले तीनकुनेमा हिंस्रक घटना घटाएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन हुने बताउनुभयो। उहाँले आगामी दिनमा संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानूनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने र लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने वातावरण निर्माणमा सरकार थप क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा गर्ने, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमहरूका माथि, सञ्चारकर्मीका माथि, सञ्चार गृहका माथि अवाञ्छित दबाब दिने, आक्रमण गर्ने यस्ता खालका कुनै पनि कुराहरू क्षम्य हुने छैनन्, सह्य हुने छैनन्। यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानको रक्षा यो सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो, पहिलो प्राथमिकता हो।
प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा सहित आपराधिक कार्यमा संलग्न 148 जनालाई नियन्त्रणमा लिएको जानकारी दिँदै मन्त्री लेखकले तीमध्ये 66 जनामाथि जिल्ला अदालतबाट अनुमति लिई अनुसन्धान भइरहेको र अन्य 89 जनालाई परिवार एवं आफन्तको जिम्मा लगाएर छोडिएको बताउनुभयो। अन्तर्व्यवस्थापिका संघ आइपियुको दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य निर्वाचित हुनुभएको छ। उज्बेकिस्तानको राजधानी तास्केन्टमा भएको सम्मेलनका क्रममा उहाँ विजयी हुनुभएको हो। नेपालले पहिलो पटक यो मञ्चमा आफ्नो उपस्थिति जनाएको हो। अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलनको संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सभामुख देवराज घिमिरे सहितको टोलीले भाग लिइरहेको छ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।